बंगलादेश अहिले हिंसाको आगोमा जलिरहेको छ। बिहिबार रातभर देशका विभिन्न भागमा भएको व्यापक हिंसापछि बंगलादेश अशान्त छ। यस हिंसाको मुख्य कारण युवा नेता शरीफ उस्मान हादीको हत्या हो। त्यसपछि भारत विरुद्ध व्यापक आक्रोश बढेको छ। चुनावी अभियानका क्रममा गोली लागेका हादीको सिंगापुरको एक अस्पतालमा उपचारका क्रममा बिहिबार मृत्यु भएको थियो। उनको शनिबार ढाकामा अन्त्येष्टि गरिएको छ। सन् 2024मा शेख हसिना सरकार विरुद्ध भएको विद्रोहको अगुवाई गर्ने विद्यार्थी नेता हादीले ग्रेटर बंगलादेशको नक्सा वितरण गरेका थिए, जसमा भारतका धेरै भूभागलाई बंगलादेशको हिस्सा देखाइएको थियो। गत हप्ता ढाकाको विजयनगर क्षेत्रमा आफ्नो चुनावी अभियान सुरु गर्ने क्रममा नकाबधारी हमलावरहरूले उनको टाउकोमा गोली हानेका थिए। ढाकाका चिकित्सकहरूले अवस्था अत्यन्तै गम्भीर भएको बताएपछि मोहम्मद युनुसको अन्तरिम सरकारले उनलाई एयर एम्बुलेन्स मार्फत सिंगापुर पठाएको थियो। 6 दिनको उपचारपछि उनको मृत्यु भयो। हादीको मृत्यु पश्चात बंगलादेश पुनः हिंसाको चपेटामा परेको छ। यसअघि शेख हसिनाको शासनकालमा पनि विद्यार्थीहरूले हिंसात्मक प्रदर्शन गरेका थिए, जसका कारण देशमा लगातार धेरै दिनसम्म अशान्ति फैलिएको थियो। अन्ततः शेख हसिनालाई बंगलादेश छाडेर भारतमा शरण लिन बाध्य हुनु परेको थियो। धेरै रिपोर्टका अनुसार हादीले ग्रेटर बंगलादेशका नक्सा अनलाइन सर्कुलेट गरेका थिए र सार्वजनिक रूपमा देखाएका थिए। ती तस्बिरहरूमा भारतको पूर्वी र उत्तर पूर्वी क्षेत्रका ठूलो भूभाग समावेश गरिएको थियो। यसमा बिहार, झारखण्ड, ओडिशा, पश्चिम बंगाल, सम्पूर्ण उत्तर पूर्वी भारत तथा म्यानमारको अर्काना राखाइन राज्यलाई ग्रेटर बंगलादेशको हिस्साका रूपमा देखाइएको थियो। सल्तनत ए बंगला नामको नक्सा यस वर्ष अप्रिलमा ढाका विश्वविद्यालयमा आयोजित पोइला वैशाख प्रदर्शनीमा देखाइएको थियो। सल्तनत ए बंगला अर्थात् ग्रेटर बंगलादेश एक विवादास्पद सामाजिक राजनीतिक अवधारणा हो। यसले भारत र म्यानमारका केही भागहरू समेटेर ठूलो बंगलादेशको कल्पना गरेको छ। यो विचार राष्ट्रवादी सोचसँग जोडिएको छ र बंगाल सल्तनत वा पाल वंश जस्ता ऐतिहासिक राज्यहरूबाट प्रेरित मानिन्छ। केही इतिहासकारका अनुसार सल्तनत ए बंगलाको जरा ब्रिटिस शासनको अन्तिम चरणसम्म पुग्छ। सन् 1947मा सुभाषचन्द्र बोसका भाइ शरदचन्द्र बोस र मुस्लिम लीगका नेता हुसैन शहीद सुरावर्दी जस्ता नेताहरूले भारत र पाकिस्तान दुवैबाट अलग एक स्वतन्त्र र एकीकृत बंगालको प्रस्ताव अघि सारेका थिए। यसलाई शरत फर्मुला वा बंगाल फ्याक्ट भनिन्थ्यो। सुरुमा महात्मा गान्धी र मोहम्मद अली जिन्नाको समर्थन भए पनि कंग्रेस र मुस्लिम लीगको शीर्ष नेतृत्वको कडा विरोधका कारण यो प्रस्ताव असफल भयो। पछिल्लो समय सन् 2018मा रब्बीर हुसैन भुइयाले पहिलो पटक ग्रेटर बंगलादेशको नक्सा तयार पारेका थिए। यद्यपि इतिहासकारहरू भन्छन् कि शरदचन्द्र बोसले कहिले पनि भारतीय भूभाग कब्जा गरेर बंगलादेश विस्तार गर्न समर्थन गरेका थिएनन्। बंगलादेशी सरकारले आधिकारिक रूपमा ग्रेटर बंगलादेशको अवधारणालाई समर्थन गरेको छैन, तर अहिले हादीको हत्यापछि भने उनको बढ्दो प्रभाव र त्यही नक्सालाई आधार मानेर बंगलादेशीहरूले भारतमाथि आशंका गरिरहेका छन्। उस्मान हादी सन् 2024 को विद्यार्थी विद्रोहका क्रममा चर्चामा आएका थिए, जसका कारण अन्ततः शेख हसिना सत्ताबाट बाहिरिन बाध्य भइन्। पछि उनी इन्कलाब मञ्चका प्रवक्ता बने र स्वतन्त्र उम्मेद्वारका रूपमा आम चुनावमा प्रतिस्पर्धामा उत्रिएका थिए। उनी आफ्नो आक्रामक राजनीतिक शैली र कडा अभिव्यक्तिका लागि परिचित थिए। उनको मृत्युको खबर फैलिएपछि ढाका र अन्य सहरहरूमा ठूलो भिड जम्मा भयो र हत्याराहरूको गिरफ्तारीको माग गरियो। केही स्थानमा आगजनी र तोडफोड समेत भयो। अधिकारीहरूका अनुसार डेली स्टार र प्रथम आलो जस्ता सञ्चार माध्यमका कार्यालय रहेका भवनमा आगजनी गरिएको थियो, जसका कारण कर्मचारीहरू भित्रै फसेका थिए। राजशाहीमा प्रदर्शनकारीहरूले पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगको स्थानीय कार्यालय भत्काउन बुलडोजर प्रयोग गरेको आरोप लगाइएको छ। भारतको कूटनीतिक नियोग पनि बंगलादेशको निशानामा परेको थियो, जहाँ सेना परिचालन गर्नु परेको थियो भने भारतले एडभाइजरी जारी गरेको थियो। बंगलादेशमा आगामी वर्ष फेब्रुअरी 12 मा आम चुनाव हुँदैछ। चुनाव नजिकै गर्दा देश पुनः अस्थिर बनेको छ। यो चुनाव शेख हसिना विरुद्ध भएको सत्ता बहिर्गमनको करिब 1.5 वर्षपछि हुन लागेको हो। सन् 2024 अगस्त 5 मा हसिना देश छाडेर भारत गएकी थिइन्। त्यसयता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार सञ्चालनमा छ। हसिनाको पार्टी अवामी लीगलाई आगामी चुनावमा भाग लिन अनुमति दिइने छैन। सन् 2025 मे महिनामा निर्वाचन आयोगले अवामी लीगको दर्ता निलम्बन गरेको थियो। पार्टीका धेरै वरिष्ठ नेताहरू पक्राउ परेका छन् र पार्टीलाई राजनैतिक गतिविधिमा सहभागी हुन रोक लगाइएको छ। चुनाव अघि विद्यार्थीहरूको राजनैतिक दल नेसनल सिटिजन पार्टीले डेमोक्रेटिक संस्कार गठबन्धन नामक नयाँ गठबन्धन बनाएको छ। यस गठबन्धनमा जमात ए इस्लामीबाट अलग भएको अमर बंगलादेश पार्टी र राष्ट्रिय संस्कृति आन्दोलन समेत छन्। नेसनल सिटिजन पार्टी यस वर्ष फेब्रुअरीमा गठन भएको हो। यसका विद्यार्थी नेताहरू गत वर्ष हसिना विरुद्ध भएका आन्दोलनको अग्रपंक्तिमा थिए, जसका कारण 5 अगस्त 2024 मा शेख हसिना सरकारले सत्ता छाड्नु परेको थियो।